हाम्रो कृष्ण महर्जनजी।
बोल्न अब बाँकी नै हो चाहिँ, तर बोल्नुभन्दा पनि एकदम सुन्नु चाहिँ एकदमै रमाइलो भइरहेको छ गुरुजी।
हजुर।
खास एक्चुअली भन्नु सबै एकदम विशिष्ट व्यक्तिहरू हुनुहुन्छ अनि उहाँहरूले धेरै मलाई पनि भन्नुपर्दा चाहिँ एकदमै राम्रै हो फलित्यो भयो। खास त अब म खास अब अस्ति पढाइ गर्दाखेरि खास म आर्ट अफ लिभिङको प्रशिक्षक पनि बनेँ। प्रोफेसनल वाइज योगा र मेडिटेसन चाहिँ सिकाउँछु र आफू गर्दै आउँछु होइन, क्लास सञ्चालन भइरहेको हुन्छ। अब ठ्याक्कै जोडिनु भनेको एउटा कनेक्सन पनि रहेछ कि गुरुले तत्त्व तपाईँले भन्नुभयो ठ्याक्कै त्यही हो। खास तपाईँको त्यो एड आइरहेको थियो अनि त्यसपछि आउँदाखेरि चाहिँ किन किन ओहो उहाँसँग चाहिँ एकचोटि सिक्नै पर्ने हो क्या भनेर त्यो हुँदाखेरि त्यो फेसबुकमा एड आउँदाखेरि त्यहाँबाट तपाईँसँग जोडेँ। अनि सबभन्दा प्लस पोइन्ट मलाई कहाँ भयो भन्दाखेरि तपाईँसँग त्यो न्युमरोलोजी क्लास लिँदाखेरि चाहिँ त्यसबाट चाहिँ एकदमै मलाई खास एकदम फाइदा भयो भनौँ न। किनभने अब मान्छेलाई त सेवाइ दिने हो। अब मैले त्यत्रो सिकाउँदाखेरि पनि योग गर्दा मेडिटेसन गराउँदा गराउँदा पनि उनीहरूलाई चाहिँ अब कसरी चाहिँ गर्ने त, कोही त अब एकछिन आउँछ जान्छन्, तर उनीहरूलाई चाहिँ कसरी हेल्प गर्ने त भन्दाखेरि त्यो मान्छेको हेर्दाखेरि सिम्पल एउटा नम्बरबाट मात्रै यसको यस्तो यस्तो रहेछ ल है, यस्तो गर है भन्न पाउँदाखेरि पनि ए हो रहेछ ल ल भन्ने त्यो एउटा बोलीको एउटा प्रभाव चाहिँ पर्दो रहेछ। त्यस्तो त्यस्तो ज्ञान नभए पनि एकदम, तर कुनै कुनै कुरा भन्दाखेरि उनीहरूलाई चाहिँ मन छुँदो रहेछ। अनि ए यसले भनेको चाहिँ ठिक रहेछ है, ल यसमा चाहिँ यसले भनेको चाहिँ मान्न पर्दो रहेछ है भन्ने चाहिँ त्यो चाहिँ हुँदो रहेछ खास। अनि त्यही भएर चाहिँ अनि फर्दर अब यो ज्योतिष त यो त खास पढ्ने प्लान त थिएन, तर त्यो न्युमरोलोजी पढिसकिसकेपछि चाहिँ ओहो यो त छ भने चाहिँ यसमा अझै अझै कति कुरा छ नि त, त्यही पनि जानिहाल्नु आफ्नो सो अध्याय पनि हुन्छ भनेर होइन, सो अध्याय पनि हुन्छ भनेर गर्छ। तर एकदम फ्रुटफुल कुरो, यसमा चाहिँ केही कम्प्लेन छैन। र अब गुरु पाउनु भने पनि एउटा अब मार्गदर्शन त हो, यताबाट जहाँ गए पनि। तर तपाईँले एकदम सरल एकदम सजिलो भाषामा भनौँ न एकदम राम्रोसँग चाहिँ तपाईँले सिकाउनु भयो, त्यसको लागि पनि धन्यवाद। अर्को त एडभान्समा त अब गर्ने नै भयो, प्लस अर्को अनि यस्तो हेर्दाखेरि चाहिँ अब मैले आफै पनि कुण्डली हेर्दाखेरि पनि अब ओहो खर्च त हुँदो रहेछ, मसँग त पैसा त जम्मा हुँदैन कुण्डली हेर्दाखेरि सबै। तर तपाईँले भने जस्तै खर्च चाहिँ कहाँ हुन्छ त, आर्थिक अभाव कहाँ हुन्छ त भनेपछि यसो अध्याय गर्नलाई हुन्छ भने चाहिँ यसो गुड भन्ने जस्तो पनि त्यो पनि लाग्यो। पैसा चाहिँ खर्च चाहिँ राम्रो ठाउँमा चाहिँ गर्नुपर्ने रहेछ, त्यो एउटा पनि भयो बाटो, राम्रो ठाउँमा खर्च हुँदो रहेछ भन्ने चाहिँ यताउता नभए पनि धेरै कुरा चाहिँ जस जान्ने। यसको लागि सबै साथीहरूलाई पनि धन्यवाद। र हामी फेरि भेट्दै गर्छौँ होला। अब म चाहिँ बसाइ त यही काठमाडौँ सरी ललितपुर, अस्ति हाम्रो नरेन्द्र सरले पनि भन्नुभयो हामी छिमेकी छिमेकी नै रहेछौँ, काहीँ न काहीँ चाहिँ हामी भेट्नुपर्छ भन्दै एकदम धन्यवाद सबै साथीहरूलाई पनि, हामी फेरि जुट्दै गर्छौँ भन्दै सबैलाई नमस्ते।
हस्, धेरै धेरै धन्यवाद छ कृष्ण महर्जनजी। कति राम्रो उहाँ न्युरोलोजी पनि हामीसँग पढ्नुभएको थियो, प्रयोग पनि गरेर कति खुसी लाग्यो हामीलाई कि हजुरले यसलाई प्रयोग गर्नुपर्छ र अरूलाई सेवा गर्नुपर्छ, कति सहयोग गर्नुभएको छ, हजुरलाई धन्यवाद छ।